राष्ट्रिय परीक्षा बोर्ड माध्यमिक शिक्षा परीक्षा एसईई अर्थात् कक्षा 10 को नतिजा प्रकाशनको तयारीमा छ। परीक्षामा उत्तम नतिजा ल्याउनेहरू त स्वाभाविक रूपमै उपल्लो तहमा चढ्छन्। कम ग्रेड ल्याउनेहरूले चाहिँ के गर्ने त? धन्दा मान्नुपर्दैन। माथिल्लो कक्षा जान नसक्ने विद्यार्थी पनि निराश हुनुपर्ने अवस्था छैन र गरिखानेका लागि शिक्षाका धेरै विकल्प उपलब्ध छन्।
पास र फेलको अवधारणा हटाए पनि D+ अर्थात् जिपिए 1.25देखि 1.60 भन्दा मुनिका विद्यार्थी माथिल्लो कक्षामा चढ्न पाउँदैनन्। परीक्षामा अङ्ग्रेजी, गणित र विज्ञान विषयमा धेरै विद्यार्थी कम ग्रेड ल्याउने कारण माथिल्लो कक्षामा पढ्न नपाउने चिन्ताले धेरैलाई सताउँछ। तर त्यस्ता विद्यार्थीका लागि पनि सिप र दक्षता अनुसारको गरिखाने शिक्षा उपलब्ध भएकाले निराश हुनु नपर्ने शिक्षाविदको सुझाव छ।
दिँदै आउने मान्छेहरूको निम्ति गरेर खान चाहन्छौँ। हामीलाई तपाईँहरूले के आर्थिक हिसाबले सहयोग गर्नुहुन्छ, के प्राविधिक हिसाबमा सहयोग गर्नुहुन्छ, के बजारको हिसाबमा सहयोग गर्नुहुन्छ भनेर भन्नु सक्ने दोस्रो किसिमको सम्भावना हो। तेस्रो सम्भावना के हो भने अहिले शिक्षा संस्थाका क्याम्पसहरू छ्यापछाप्ती छन्, ती क्याम्पस मार्फत अब त्यो विद्यार्थीहरूलाई चाहिँ कसरी सघाउने भन्ने किसिमको डिजाइन बनाउन सक्ने तेस्रो सम्भावना हो। यो तिनवटा सम्भावनाबाट उनीहरू निराश भइहाल्नु पर्दैन, विकल्प खोज्नुपर्छ।
राम्रो ग्रेड ल्याउन कसलाई मन हुँदैन? फेरि अहिले तनाव लिएर वा दबाब दिएर ग्रेड बढ्ने पनि होइन। कतिले एसईलाई नै जिन्दगीकै परीक्षाका रूपमा लिन्छन्, तर यस्ता परीक्षा आगामी दिनमा अरू धेरै दिनुपर्ने हुन्छ। त्यसैले एउटा असफलताले जिन्दगी नै असफल भएको नठानी भविष्यमा राम्रो गर्छु भनेर लागि परेमा आगामी दिन सुन्दर बनाउन सकिन्छ।
आफू अलिकति कमजोर नराम्रो हुँदाखेरि अनि समाजमा पनि अलिकति कम इम्पोर्टेन्सहरू हामीले पाउँदाखेरि दुःख चाहिँ लाग्छ, दुःख मनाउ गर्न चाहिँ पाइयो। तर सँगसँगै चाहिँ हामीले के भन्नु पर्यो त, यसमा चाहिँ नि अब जे भयो भइहाल्यो, अर्कोचोटि यस्तै खालको नभोग्नको लागि चाहिँ हामी फेरि प्लान गरौँला नि त, हामी छौँ नि त तिमीसँग, दुःख लाग्यो ठिकै छ तर नआत्तिऊ, हामी छौँ नि त तिमीसँग भन्ने खालको इन्भाइरोमेन्ट चाहिँ बनाइदिनु। अनि जसले कम्पेयर गर्छ, जसले क्रिटिसाइज गर्छ उनीहरूसँग चाहिँ बस्नु है, उनीहरूको अगाडि गएर चाहिँ नि फेस नगर्नु कि म यस्तो भयो उस्तो भयो भनेर नसुन्नु।
त्यसो त अक्षराङ्कन प्रणालीको अन्त्यसँगै ग्रेडिङ प्रणाली लागू भएपछि विद्यार्थीमा मेहनत गर्ने बानीमा कमी आएको छ। D+ भन्दा मुनिका विद्यार्थीका लागि स्थानीय, प्रदेश र केन्द्र सरकारले समेत ठोस कार्ययोजना ल्याउन सकेको छैन। आफ्नो खुबी र क्षमता भएकालाई सोही अनुसारको गरिखाने शिक्षाका लागि सरकारले नीतिगत रूपमै ठोस योजना ल्याउन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला, पशुपति बुढाथोकीका साथ कृपाल गौतम र नारायण किलम्बु, काठमाडौँ।